नमस्कार, म भिष्म सिटौला अनि तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। तपाईहरु जो एक्सेल जान्न चाहनुहुन्छ, तपाईहरुलाई विभिन्न किसिमको एक्जामहरुमा एक्सेलको प्रब्लमहरु सल्भ गर्नु छ अथवा तपाई लोकसेवाको कम्प्युटर अपरेटर, सहायक अपरेटर, खाद्य संस्थानको, नेपाल टेलिकमको, विद्युत प्राधिकरण लगायत विभिन्न क्षेत्रमा हुने कम्प्युटर अपरेटरको परीक्षा भिड्दै हुनुहुन्छ अथवा तपाई आफै एक्सेल डेभलप गर्न चाहनुहुन्छ अथवा एक्सेलमा केही जान्न चाहनुहुन्छ भने तपाईहरुको लागि म आज एउटा निकै नै व्यवहारिक किसिमको भिडियो प्रस्तुत गर्दैछु। अब लागौँ भिडियोतर्फ। यहाँ एक्सेलको एउटा प्रब्लम छ, यो 12 अङ्कको छ। एक्जामको लागि फोकस गरेर मैले यसलाई मार्क्स डिभाइड गरेर क्वेसन ब्रेक गरेको छु। यहाँनिर प्रश्न छ, enter the following data and save with your symbol number in your folder in desktop, 3 marks भनेको छ। यहाँ डाटा दिएको छ, serial number, customer name, loan amount, loan duration in month, interest rate, interest amount र अन्तिममा टोटल छ। र दोस्रो नम्बर प्रश्न छ, enter formula for the interest so that it will be 8% if loan duration is more than 2 years and loan amount is more than 1 lakh, otherwise it should be 10%, 3 marks। अथवा यहाँ हामीले लोन एमाउन्ट दिएको छ, लोन ड्युरेसन मन्थमा दिएको छ र इन्ट्रेस्ट रेट निकाल्नु पर्ने छ। र इन्ट्रेस्ट रेटको लागि शर्त चाहिँ यदि लोन ड्युरेसन चाहिँ 2 वर्षभन्दा माथि छ र लोन एमाउन्ट चाहिँ 1 लाखभन्दा माथि छ भने उसको लागि 8% केही सस्तो गरिएको छ, नत्र त्योभन्दा बाहेकको लागि 10% गर्न खोजिएको छ। यो चाहिँ अलिकति लामो समयसम्म अथवा अलि धेरै एमाउन्ट लोन दिन प्राथमिकता दिएको देखिन्छ। बैंक अथवा वित्तीय संस्थाहरूको यस्तो किसिमको रुल हुन्छ र यसलाई चाहिँ 3 मार्क्स दिएको छ यो प्रश्नलाई। त्यस पछाडि तेस्रो नम्बरमा calculate interest amount and total 2 marks र 1 मार्क्स गरेर 3 मार्क्स छ। र चौथो नम्बरमा create column chart of customer name and interest amount 2 marks छ। र 5 नम्बरमा insert page number at the right side of page 1 marks भनेको छ। अब लागौँ इन्ट्रेस्ट रेटतर्फ। इन्ट्रेस्ट रेट कसरी निकाल्ने त? सबैभन्दा पहिला इन्ट्रेस्ट रेटको सेलमा जाउँ, is equal to थिचौँ। तपाईहरुलाई थाहा नै छ एक्सेलको फर्मुला सधैँ is equal टुबाट सुरु हुन्छ। यो लोजिकल फङ्सन भएको भएर हामी if function सुरु गर्छौँ। इफ आइसकेपछि सधैँ ब्राकेट सुरु हुन्छ र यहाँ दुईटा कन्डिसन एकैचोटि दिएको छ इन्ट्रेस्ट रेटको लागि। त्यो के त भन्दा लोन ड्युरेसन पनि 2 वर्षभन्दा माथि हुनुपर्छ र लोन एमाउन्ट 1 लाखभन्दा माथि हुनुपर्छ। एकभन्दा बेसी कन्डिसनको लागि हामीले एन्ड फङ्सनले जोड्ने गर्छौँ कन्डिसनहरूलाई। त्यसो भएकाले यहाँनिर मैले एनडी एन्ड टाइप गरेँ। त्यस पछाडि लोन ड्युरेसन भनेको यो D4 को सेल हो, यहाँ क्लिक गरेँ। D4 is greater than 2 गर्नुपर्ने हुन्छ, तर यहाँ हामीलाई लोन ड्युरेसन चाहिँ मन्थमा दिएको हुनाले हामीले यसलाई इयरमा कन्भर्ट गरेर गर्नुपर्ने हुन्छ। त्यसको लागि लोन ड्युरेसन मन्थमा छ, त्यसलाई भागा 12 अथवा D4 भागा 12 चाहिँ ग्रेटर देन 2 छ भने कमा, एउटा कन्डिसन सकियो। र अर्को कन्डिसन चाहिँ लोन एमाउन्ट चाहिँ ग्रेटर देन 1 लाख अथवा लोन एमाउन्ट भनेको हाम्रो C4 हो, C4 चाहिँ ग्रेटर देन 1 लाख, 1 1 2 3 4 5 1 लाख। र दुईटा अझै अर्को कन्डिसन पनि छ भने हामी त्यहाँ कमा गर्दै थप्दै जाने हो र हाम्रो यहाँ दुईटा कन्डिसन छ, दुईटा हामीले लेखिसक्यौँ। त्यसपछि एन्डको ब्राकेट पहिलोचोटि बन्द गर्छौँ र एन्डको ब्राकेट बन्द गरिसकेपछि हाम्रो यो लोजिकल टेक्स्टभित्र छौँ र एउटा कमा लगाउँछौँ। हाम्रो लोजिकल टेक्स्ट सकिसकेको छ र कमा लगाउँछौँ। कमा लगाइसकेपछि भ्यालु if true भनेको यहाँको यो अघिको कन्डिसनले भ्यायो भने अथवा कन्डिसन मिट भयो भने के हुने त, त्यसलाई हामी भ्यालु if true भन्छौँ। र यहाँनिर हाम्रो दुइटै कन्डिसन एप्लाई भयो भने हाम्रो ब्याज दर अथवा इन्ट्रेस्ट रेट 8% हुने हो।
8 लेखेँ, कमा भ्यालु if false अथवा अघिको कन्डिसन एप्लाई भएन भने के हुने त 10% हुने। त्यस पछाडि इफको ब्राकेट बन्द गरिदिने र इन्टर हानिदिने। यसलाई यो पट्टि साइडको यो एरोबाट तलसम्म तानिदिने, सबै कपी हुन्छ। यति गरेर हामी इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ। अब यहाँ इन्ट्रेस्ट रेट तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर 60 महिना छ, यो 2 वर्षभन्दा माथि हो, 5 वर्ष हो, तर यहाँ लोन एमाउन्ट चाहिँ यसको 75,000 अथवा 75,000 मात्रै भएकोले गर्दा यसले 10% नै तिर्नु पर्यो। तर यहाँनिर 1,05,000 एमाउन्ट छ, जुन 1 लाखभन्दा माथि पनि हो र 54 महिना भनेको 2 वर्षभन्दा माथि पनि भएकोले गर्दा यहाँ 8% छ। त्यस्तै यहाँ तल 2,50,000 एमाउन्ट त छ, तर 20 महिना अथवा 2 वर्षभन्दा कम भएकोले गर्दा यहाँ 10 छ। यसरी हाम्रो सूत्रले एकदम राम्रोसँग काम गरेको छ यहाँ। अब हामी लागौँ इन्ट्रेस्ट एमाउन्टतर्फ र इन्ट्रेस्ट एमाउन्ट हामीले साधारण ब्याजको सूत्र लगाएर निकाल्ने हो। अब यहाँ हामीले इन्ट्रेस्ट एमाउन्ट निकाल्नु छ। इन्ट्रेस्ट एमाउन्ट निकाल्नको लागि साधारण ब्याजको सूत्र प्रयोग गरौँ र साधारण ब्याजको सूत्र इन्ट्रेस्ट अथवा I is equal to PTR upon 100, त्यसको लागि यहाँ is equal to loan amount, P भन्ने ठाउँमा लोन एमाउन्ट अथवा C4 into time भनेको D4, तर यहाँ मन्थमा दिएको हुनाले यसलाई हामीले इयरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि 12ले भाग गरौँ, P into T भयो इन्टु अब आर भनेको इन्ट्रेस्ट रेट यो छ, P into T into R upon 100 गरौँ। यति गरिसकेपछि हाम्रो इन्ट्रेस्ट आएको छ यहाँ 37,500। यसलाई तलसम्म तानौँ, सबै सेलको सबै एमाउन्टको इन्ट्रेस्ट यहाँ आएको छ। अब यस पछाडि टोटल भनेको is equal to loan amount plus interest amount, यो दुईटा जोड्ने हो। यसलाई इन्टर हानौँ र तलसम्म तानौँ। यति गरिसकेपछि हाम्रो प्रश्न नम्बर 1, 2 र 3 को प्रब्लम सल्भ गरिसक्यौँ। अब 4 नम्बरमा create a column chart of customer name and interest amount भनेको छ, 2 मार्क्स छ। यसको लागि हामीले कोलम चार्ट बनाउनु पर्ने छ, जहाँ चाहिँ कस्टमर नेम र इन्ट्रेस्ट एमाउन्ट त्यो दुईटा कुरालाई मात्रै देखाउनु पर्ने छ। यसको लागि सबैभन्दा पहिला हामी कस्टमर नेमदेखि सबै कस्टमरको नाम अथवा अन्तिमसम्म कस्टमर नेम हेडिङदेखि सबै डाटा सेलेक्ट गर्ने। त्यसपछि कन्ट्रोल थिचेर customer name and interest amount, interest एमाउन्टलाई पनि तलसम्म यसरी सेलेक्ट गर्ने। यो दुईटा कोलमलाई सेलेक्ट गरिसकेपछि इन्सर्टमा जाने, चार्टहरू छन् यहाँ विभिन्न, कोलम चार्टमा जाने, नर्मल कोलम चार्टमा क्लिक गर्ने। यहाँ चार्ट आइसकेको छ, तपाईले देखिराख्नु भएको छ। र यहाँ तलपट्टि कस्टमरको नाम आएको छ र यतापट्टि एमाउन्ट आएको छ, यतापट्टि इन्ट्रेस्ट एमाउन्ट भनेर इन्डेक्स आएको छ। र यसलाई तपाईले यो टेबलको टाइटलहरू र यो एलिमेन्ट अथवा एक्सिसको नामहरू पनि दिन चाहनुहुन्छ भने यहाँनिर त्यस्ता खाले मोडलहरू छन्, ती मोडलमा क्लिक गर्नुहोला अथवा स्याम्पलमा क्लिक गर्नुहोला। र यहाँनिर एक्सिस टाइटल लेख्यो, यता एक्सिस टाइटल यता लेख्यो, यता एक्सिस टाइटलमा डबल क्लिक गर्ने र हामी यता कस्टमर NAME name लेखौँ र यतापट्टि इन्ट्रेस्ट एमाउन्ट लेखौँ, INTEREST AMOUNT लेखौँ। र माथिपट्टि टाइटललाई केही चेन्ज गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ, अथवा प्रश्नले भनेको छ भने चेन्ज गर्न सकिन्छ, नत्र भने यतिकै छोडिदिए पनि भयो। त्यस पछाडि यसलाई मैले थोरै घटाएँ स्क्रिन र अलिकति मुनिपट्टि राखिदिएँ, हाम्रो डाटाभन्दा मुनि थोरै सानो गरेँ, अथवा तपाईँले अर्को पेजमा आउने गरी अलिक तल राख्नु भए पनि हुन्छ, जसले गर्दा प्रिन्ट गर्दा यसको क्वालिटी राम्रो आओस्।
र यहाँ माथिल्लो पेजमा हाम्रो पहिलो प्रब्लम र दोस्रो पेजमा चाहिँ हाम्रो 5 नम्बरको सरी 4 नम्बरको प्रश्नको चार्ट बनाएका छौँ। अब 5 नम्बर प्रश्नले भनेको छ insert page number at right side of page भनेको छ। यसको लागि पेज नम्बर लगाउनको लागि तपाईले इन्सर्टमा गएर हेडर फुटरबाट पनि गर्न सक्नुहुन्छ र त्योभन्दा धेरै महत्त्वपूर्ण चाहिँ यो पेज लेआउटको प्रिन्ट टाइटल भन्ने ट्याब अथवा यो डायलग बक्स भएकोले गर्दा मैले यहाँबाट सिकाउँछु तपाईलाई। यहाँका सबै ट्याबहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा पेज छान्ने, ओरिएन्टेसन छान्ने, स्क्रिन पर्सेन्ट, पेजको पर्सेन्ट छान्ने, मार्जिनहरू सेट गर्ने, हेडर फुटर गर्ने विभिन्न कुराहरू छन्। अब हामीलाई यहाँ प्रश्नले page number right side of the page अर्थात् पेजको दाहिनेपट्टि भनेको छ, तर तल या माथि टप र बटम कतै नतोकेको हुनाले मैले फुटरतर्फ अर्थात् पेजको तल राख्न चाहेँ। कस्टम फुटरमा क्लिक गरेँ। राइट साइड भनेको यतापट्टिको साइड र यहाँ गइसकेपछि इन्सर्ट पेज नम्बर यहाँ क्लिक गरेँ। पेज नम्बरको कोड आएको छ। अब ओके गरिदिएँ, ओके गरिदिएँ। तपाईँले पेज नम्बर आयो आएन हेर्न चाहनुहुन्छ भने यसलाई प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यू गर्नुभयो, यहाँनिर तल पेज नम्बर आइसकेको छ र यसरी यो प्रब्लमलाई हामीले सल्भ गऱ्यौँ। र तपाईँहरू यी र यस्तै किसिमका विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ, एक्सलका, वर्डका, माइक्रोसफ्ट वर्डका, त्यस्तै गरी विभिन्न किसिमका अन्य ज्ञानवर्धक कुराहरू हेर्न चाहनुहुन्छ भने तपाईँले ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र भिडियोको अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनका लागि बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। साथै यो भिडियो मन परेमा यसलाई सेयर गरेर सबैमाझ पुर्याउन सहयोग गर्नुहोला, ताकि मेरो सानो प्रयासले तपाईँहरू जाँच लेख्दै गर्नुभएको अथवा एक्सल सिक्दै गर्नुभएकोहरूलाई थोरै भए पनि सहयोग पुग्न सकोस्। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।